सो गाइज, आज हामी फेरि पनि आइपुगिसक्यौँ हामी लिखु खोलामा। आज हामी अलिक विशेष भिडियो यो। आज धेरै साथीहरू हुनुहुन्छ, धेरै दाइहरू हुनुहुन्छ। लगभग 4-5 जना यहाँ आइसकेका छौँ भनेदेखि 4-5 जना अझै पनि माथिबाट आउँदै हुनुहुन्छ। र यता हुनुहुन्छ हाम्रो मानबहादुर सुनवार वडा अध्यक्ष दाई, अनि यता हाम्रो राजन दाई हुनुहुन्छ, र यतापट्टि हाम्रो प्यारो प्यारो भोजे दाई, उहाँ चाहिँ हाम्रो महजोडीको एकजना पार्ट नै हो होइन, तपाईँ सधैँ चिनिराख्नु भएको। भोजे दाई केही भन्न चाहनुहुन्छ तपाईँ?
म अहिले पछि भन्छु, अहिले भन्दिनँ।
हो, पालन गाउँदै हो। अनि हाम्रो आजको विशिष्ट अतिथि हो हाम्रो मानबहादुर सुनवार दाई चाहिँ उहाँ वडा अध्यक्ष हुनुहुन्छ। अनि यता हाम्रो राजन सर च्यादलुको साउजी। ल हामी लागौँ है त माछा पार्न।
सो गाइस, यो चाहिँ पहिलो सर्ट हो।
टाढै पार्नु
ए माइला, ऊ त मुनि मुनि सबै जान्छ।
यता चिप्लो भने लड्छ, माले अड्क्यो, ध्यान मात्रै भएन महेन्द्रले।
माछा पर्नु पर्ने हो। नाच आइको माछा त नाच्दै आछ।
अहिले चाहिँ अलिक यो चाहिँ हाम्रो ग्याबिन तार ग्याबिन लगाएको ठाउँमा यहाँ चाहिँ पहिरोले पल्टाएर अलिक तारहरूले यहाँ जाल हान्दा अलिकता जालमा समस्या पर्छ भनेर चाहिँ हामीले त्यो एरियातिर चाहिँ त्यति जाल हानिएको छैन। अब यहाँतिर हान्न सुरु गरियो हामीले। अब हेरौँ अब कति कति माछा चाहिँ पोका पर्छन्, हेरौँ है हजुरहरू। यहाँतिर अलिक तालमेल मिलेर माछा भागेको अवस्था। माछा त अब सकेसम्म हामी पार्न खोज्ने हो, पछि सकेसम्म ज्यान बचाउन खोज्छ क्या माछाले चाहिँ। त्यही भएर हामी चाहिँ माछाको पछि पर्दैछौँ। माछा चाहिँ हामीदेखि टाढा टाढा भाग्दैछ है। भाग्नेहरूलाई पनि हामीले यहाँ नियन्त्रण गरिसकेका छौँ। केही माछाहरूलाई देख्न सक्नुहुन्छ हजुरहरू। ल, यो ठाउँबाट चाहिँ माछा कहाँ उम्क्यो र? उम्किनै नदिनेवालामा छौँ अहिले चाहिँ हामी यो ठाउँबाट चाहिँ। यहाँ चाहिँ पहिलादेखि नै हामी माछा खुब धेरै पार्दै आएका छौँ, पार्दै पनि आएका छौँ, पारेका पनि छौँ, खाएका पनि छौँ। हेरौँ अब जाल पनि कहिलेकाहीँ अल्झे जस्तो पनि गर्छ। यस्तो यस्तो ठाउँमा चाहिँ माछा नपर्दा चाहिँ अलिक ओ ओ ओ ओ ओ ओ ओ ओ ओ माछा नियन्त्रणमा आइसकेको छ हाम्रो पासमा। कति माछा पानीमा मात्र बस्छ। यसो अब हामीले एउटा माछाको चाहिँ हामीले अब रेस्क्यु गर्दैछौँ। रेस्क्यु भाइले चाहिँ रेस्क्यु गरिसक्नु भएको छ, मुखमा च्याप्नु भएको छ। अहिले हामी यहाँ ट्याक्क लाएर उसलाई चाहिँ सुरक्षितको लागि तेलमा हाल्नेछौँ ठ्याक्क लाएर। हजुरहरू ध्यान दिएर हेरिदिनु होला।
मजाले यस्तो यस्तो माछाको भिडियो चाहिँ हामी देखाइराख्नेछौँ हजुरहरूलाई। ल माछा चाहिँ आइसकेको छ यहाँ। ओ भाइलाई अलिकता समस्या परिरहेछ। ओ परेको माछा त कस्तो नराम्रो भएछ हो। आमामामा, यसलाई चाहिँ अब के गरौँ होला। यसलाई चाहिँ म अब एकचोटि पानीमा चोपालेर यस्तो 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 डान्स गराउने हो। यस्तो यस्तो डान्स गराउँदा त ल रेस्क्यु भइसकेको छ एउटा माछाको। अलिकता समस्या, माछा भनेको त ढुङ्गा पो परेछ या। ओ म त क्या खुसी भइरहेको थिएँ माछा परेको भनेर, ढुङ्गा पो परिरहेको रहेछ है। तपाईँहरूले गीत त सुन्नै भएको होला, ट्याक्क लाएर असला माछा लिखुको भन्ने गीत त सुन्नुभएको होला। लिखु खोला सललल बगिरहेछ, माछा पनि सललल खेलिरहेछन्। जालले माछालाई ठ्याक्क घुम्टो उडाउँदा माछा जिलिङ्ग भएर माछा त पुरै आत्तिँदो रहेछ क्या। त्यतिखेर चाहिँ छटपट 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 गरेर पुच्छर र टाउको जोडेर पुरा हलचल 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 मचाउँदो रहेछ। तर सिकारीले ट्याप्प समातेर फुर्लुङमा हालेपछि माछाको सातो त के जिन्दगी बर्बाद हुँदो रहेछ। बब्बाल सर्ट, बब्बाल सर्ट।
पाँचवटा राख्नु पऱ्यो
चारवटा पऱ्यो, चारवटा।
ठुल्ठुलै। जाँदैछ म त फुर्लुङ भरिन्छ होला,
फुर्लुङ त ट्यामेक्कै लाएर भर्ने भनेको असला माछाको। हेरौँ अब
कान्छै दा पुग्दा भरिन्छ।
माछा बढी खाने चाहिँ काका हुनै फेरि।
प्याड पारेर हान्नुपर्छ नि त हौ।
माछा मार्ने सिकारी हो, माछा बढी खाने त्यता काका हुनुहुन्छ है हाम्रो।
कति कष्ट छ बिचरा है मार्नेलाई। सुप पिलाउनु पर्छ हाम्रो भदैलाई।
माछा त हिउँदमै मजा हो क्या मार्न चाहिँ, जताततै घाट हुन्छ। बर्खामा त ठाउँै हुँदैन। ठुलो माछाले ताने जस्तो छ। उनको क्या हो यार, उम्किहालेछ नि।
उनको हो अल्झेपछि उनको हो। गोपी राजा सेफ्टी है सेफ्टी। माछा पार्न कहाँ त्यति सजिलो छ र, हामीलाई पो सजिलो हुन्छ त।
बसेर माया लाउन देऊ, माछी मारिदेऊ, छेउ छेउमा बसेर माछी मारिदेऊ। यस्तोमा चाहिँ कि पर्दै पर्दैन, परेपछि चाहिँ पर्यो है, पर्यो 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 पर्यो, पर्न चाहिँ परेछ।
एकास
पिप्सा अड्क्यो, पिप्सा परेछ हजुरहरू। एक गाँस बढायो भात
भात के बनाउँथ्यो, बिहेको चुस्की हो के रक्सी बनायो, रक्सी के
रक्सी, एक घुड्की रक्सी बढायो। लिखु पिके हाइड्रो पावरका ट्र्याक्टर। हेरौँ अब कति माछा पर्दो रहेछ। सर्लक्क लाएर भाग्यो। What a lovely shot. Huh? Huh? Lovely lovely shot. यो ठाउँमा चाहिँ पहिला मैले टाँगा खेल्दा चाहिँ धेरै माछा पार्थेँ। ठुल्ठुलै माछाले घुम्टो ओढे जस्तो लागिरहेछ यहाँ। हेरौँ अब कति ओढेछन्।
डुबाएर खेल्नै जान्दैन, उयो हान्दै थियो।
सन्तलाल यहाँ आइसकेको छ जाल हान्दै।
पकाउने क्या कोर्टेमा रिस उठेर चाहिँ तल
ल यो चाहिँ माछा
1 किलो जति परेर
आजको शिकार चाहिँ यति नै है।
अहिले एकछिनपछि पर्छ नि।
एकछिन भनेको त धेरै।
शिकारको फेरि यता काम तमाम गर्ने यता छन् है फेरि।
पानी भित्र के हो यो?
ल यो चाहिँ हामी अहिले हाल फिलहाल अपरेसन थिएटरमा छौँ। अहिले यहाँनिर अपरेसन गर्ने सार्जेन्ट हुनुहुन्छ यामबहादुर सुनवार। अनि
माछाको त म पितृ बुझाइदिन्छु नि फेरि अपरेसनमा त।
यता अपरेसनको लागि एमडी हुनुहुन्छ यता। अनि उहाँ चाहिँ नर्स मात्रै हो, उहाँ भनेको यताउति हेर्ने, सामान ल्याइदिने हो।
यी नाचिरहेछ क्या।
हातले हल्ला हल्ला त नाचिहाल्छ नि।
हो, यी आफै नाचिरहेछ त यो।
त्यो त
ए हो, जिउँदैछ त यो त।
अलअलि त होला, तर अनिखेर यतापट्टि हाम्रो क्याम्प फायरको लागि भर्खर भर्खर सुरु हुँदैछ। यतापट्टि आगो फुकायो भनेदेखि यता हुनुहुन्छ हाम्रो स्पेसल पाल्पादेखि आउनुभएको हाम्रो वडा सचिवज्यू। अनि यता हुनुहुन्छ हाम्रो तेज सर। अनि स्पेसल गरेर यहाँ हाम्रो भैँचाले रुस्टा हान्दै हुनुहुन्छ। के हो यस्तो?
कालिजको खुट्टा।
कालिजको खुट्टा हो। ल हाम्रो कार्यक्रम कन्टिन्यू अगाडि बढ्दैछ। तपाईँलाई दुई चार शब्द भन्नुहोस् त, ल भाषण दिनुहोस्।
आज हामी कति नम्बर वडामा छौँ उमाकुण्डको?
3।
3। अनि यो हामी बसेको स्थलको नाम चाहिँ के हो त? कान्तेदा भन्छन् हो।
अरू बेला म कुक हुन्थेँ भने आज नयाँ हायर गरेर लिएको छौँ।
म त होइन नि त फोटो।
यहाँनिर
आज पुग्ने नभएर सेफ नै ल्याएको क्या हामीले हो।
कुक नभएर सेफ नै लिएको, एकदम 5 स्टार होटलको सर्टिफिकेट प्राप्त भएको।
ल अहिले चाहिँ हाम्रो माछा खुवाइ कार्यक्रम हुँदैछ। लास्ट लास्ट पनि हुन थालिसकेको छ माछा। अब हाम्रो तार्न यति मात्रै बाँकी। ल यता हुनुहुन्छ हाम्रो तेज सर, यता हाम्रो के अरे के पो सर, सरको नाम के पो छ नि?
खङ्गा सर, देवबहादुर खङ्गा,
हजुर खङ्गा, खङ्गा, खङ्गा
देवबहादुर खङ्गा।
मगर सर भन्दा पनि
उहाँ चाहिँ मगर सर पाल्पाको हाम्रो एमए दाई हुनुहुन्छ यता। को?
धेर माछा खाने चाहिँ यता है फेरि।
अनि यता हुनुहुन्छ हाम्रो मानबहादुर दाई, अब हाम्रो राजु दाई हुनुहुन्छ। अब हामी भिडियोको अन्तिम अन्तिममा आइपुगेका छौँ। अब माछा नपरे पनि यसो अलिअलि रमाइलो गरियो,
माछा त परेकै हो,
तर थोरै हो।
धेरै पनि परेको थोरै पनि परेको।
एउटा चोरे पनि, एउटा सियो चोरे पनि चोर, सुन चोरे पनि चोर भने जस्तो क्या।
चोर खाली चोरे।